ओछ्यान बुढीले लाएको छ, भुइँमा सुते ज्यान कर कर खाएको छ।
हे छिटै खाने छिटै हो सुत्ने, अझ मलाई जिस्काउँछ रिस उठ्ने।
पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठु र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार चर्चित कार्यक्रममा गएर आफू र निकै नै चर्चित गायक लन्ठुबाट निकै नै परिचित हुन सफल भए गायक चिज गुरुङले इन्द्रेणी कार्यक्रम गएर आफूहरूले सहयोग गर्ने अवसर मिलेको र आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि पछिल्लो समय आफूले इन्द्रेणी कार्यक्रमबाट नियमित जस्तो लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै जानकारी गराउनुभएको छ। आफू र चर्चित गायक लन्ठो इन्द्रेणी कार्यक्रम गएर लाइभ दोहोरी गाउँदै र आफूले सहयोग पनि गरेको जानकारी गराउनुभएको छ। चर्चित गायक चिज गुरुङ र निर्जला गुरुङलाई दर्शक श्रोताहरूले निकै नै मन पराइदिएको जोडी र आफूहरूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफूले र चर्चित गायक चिज गुरुङले हङकङको विशेष साङ्गीतिक कार्यक्रम सकेर नेपाल आएपछि आफूहरूले निरन्तर लाइभ दोहोरी गाउने र विभिन्न एल्बमको गीतमा भोकल दिँदै आफूहरू निकै नै बिजी व्यस्तता रहेको हामीलाई गायिका निर्जला गुरुङ र गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र चर्चित गायिका निर्जला गुरुङले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले विभिन्न युट्युब च्यानलबाट र आफ्नै चिज गुरुङ अफिसियल युट्युब च्यानलबाट गाएको लाइभ दोहोरीहरू दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनुबाट आफूलाई निकै नै दर्शक श्रोताहरूको माया र साथ पाएको गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले केही महिना अघि मात्र आफू र भीम गुरुङ युकेको विशेष साङ्गीतिक कार्यक्रम पनि सकेर आफू नेपाल आएको र आफूलाई गायक लन्ठु भनेर आफू परिचित भएपछि आफूले देश तथा विदेशको विभिन्न ठाउँमा गएर विशेष साङ्गीतिक कार्यक्रम गर्ने अवसर मिलेको भन्दै गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफ्नै सोल्टिन पर्ने गायिका निर्जला गुरुङ र आफ्नै गिरे जिल्लावासी निर्जलासँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय नै आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको पनि गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ।